नमस्कार विद्यार्थी साथी भाइ बहिनीहरू, म Jitesh Kumar Pal YouTube channel @teachingbyJP सरद्वारा लोकसेवा आयोग निजामती सङ्गठित संस्थाहरू प्रहरी र सम्पूर्ण कक्षाका विद्यार्थीहरू लगायत त्रिभुवन विश्वविद्यालयको प्रशासन सेवाको अध्ययन गरिरहेका विद्यार्थीहरूको लागि विभिन्न विषयहरूमा अध्यापन गराउँदा आज त्रिभुवन विश्वविद्यालयको विद्यार्थीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण च्याप्टर लिएर आएको छु। त्यो आज च्याप्टर हो त्रिभुवन विश्वविद्यालय शिक्षक कर्मचारी तथा सेवा सम्बन्धी नियम 2050। ल, हामी अस्ति पढ्यौँ त्रिभुवन विश्वविद्यालय ऐन 2049 पढ्यौँ। अब ऐन त्यो 49 थियो, अब त्यही ऐनको आधारमा अब नियमावली हाम्रो 2050 बनाइएको हो। र त्रिभुवन विश्वविद्यालय शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 यो कहिले संशोधन भयो भने भर्खर यो संशोधन भयो 2080 साल असार 12 गते, हैन, 2080 3/12 मा हाम्रो संशोधन भयो। यस हाम्रो नियममा 18वटा परिच्छेद र 127वटा नियमहरू रहेको छ। ल, त्रिभुवन विश्वविद्यालय ऐन 2049 को दफा 5 को ज, हैन, दफा 5 को ज र त्यस्तै दफा 10 को च र दफा 34 ले दिएको अधिकार प्रयोग गरी त्रिभुवन विश्वविद्यालय सभाले त्रिवि शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 बनाइएको छ। ल, यो हाम्रो दफा 5, दफा 10 को च, दफा 5 को ज र दफा 34 ले हाम्रो दफा 5 को जमा के भनेको छ कि हाम्रो विश्वविद्यालयलाई आवश्यक पर्ने नियम बनाउने, हैन, आवश्यक पर्ने विश्वविद्यालयको लागि आवश्यक पर्ने नियमहरू बनाउने। त्यस्तै दफा 10 को चमा के भनेको छ कि विश्वविद्यालय सम्बन्धी नियमहरू पारित गर्ने, हैन, र यस्तो नियम बनाउने र नियमहरू पारित गर्ने र दफा 34 ले दिएको अधिकारहरूको प्रयोग गरी यो त्रिभुवन विश्वविद्यालय के गरेको छ कि यो त्रिभुवन विश्वविद्यालय शिक्षकको कर्मचारी र सेवा सम्बन्धी नियम 2050 बनाइएको छन्। ल, यस नियमको व्याख्या गर्ने अधिकार कार्यकारी परिषदलाई हुन्छ। कसलाई हुन्छ त? कार्यकारी परिषदलाई हुन्छ। अधिकृत स्तरको कर्मचारीहरू भन्दा मुनिको पदमा, हैन, अधिकृत स्तरको कर्मचारीहरू भन्दा मुनि पदको कर्मचारी हुन्छ नि, सहायक स्तरको हो, त्यस पदमा हामीले 18 वर्ष पुरा नभएको र शिक्षणतर्फमा त्यो शिक्षकतर्फ र अधिकृत स्तरको कर्मचारीको तर्फ 21 वर्ष पुरा नभएको र शिक्षणतर्फ 45 वर्ष र कर्मचारीतर्फ पदमा 40 वर्ष पुरा भइसकेको व्यक्ति त्रिभुवन विश्वविद्यालय सेवामा उम्मेदवार बन्न नसक्ने। के भनेको छ कि हामीलाई अधिकृत स्तरभन्दा तल्लो पदको अथवा भन्दा कि सहायक स्तरको पदमा हामीलाई नियुक्ति हुनको लागि, हैन, यो त्रिभुवन विश्वविद्यालयमा काम गर्नको लागि कर्मचारी बन्नको लागि कति वर्ष पुरा हुनु पर्यो त? 18 वर्ष पुरा हुनु पर्यो, हैन। यो पुरा नभएको भनेको यस्तो उम्मेदवार बन्न नपाउने, 18 वर्ष पुगेको छैन त्यसले उम्मेदवार बन्न पाउँदैन, हैन। त्रिभुवन विश्वविद्यालयको 18 वर्ष पुरा हुनुपर्छ। त्यस्तै शिक्षकतर्फ अथवा अधिकृत स्तरको कर्मचारीलाई हेर्दा त 21 वर्ष पुरा भएको हुनुपर्छ। ल, अनि अन्तिम मिति, यो त सुरुको मिति भयो, यति हुनुपर्छ। अनि अन्तिम मिति ननागेको मिति कति? 45 वर्ष। शिक्षकतर्फ 45 वर्ष नागेको हुनु परेन र कर्मचारीतर्फ 40 वर्ष हाम्रो पुरा भइसकेको व्यक्ति हुनु परेन, 40 वर्षभन्दा कम हुनु पर्यो। ल, अब हामी आऊ विश्वविद्यालयका सेवाहरूको गठन। के छ कि विश्वविद्यालय सेवाहरूमा नि गठन भएको छ कतिवटा दुई किसिमले। र विश्वविद्यालयमा ध्याय बमोजिम विश्वविद्यालयमा सेवा र समूहहरू गठन गर्नेछ। एउटा सेवा भयो त अर्को समूह, र कुन कुन सेवा कुन कुन समूह अन्तर्गत पर्छन् त्यो हेरौँ। ल, जसमा एउटा शिक्षण सेवा भयो। कुन सेवा भयो? एउटा हाम्रो शिक्षण सेवा भयो, हैन, शिक्षण सेवा पढाउने शिक्षण सेवा, यस अन्तर्गत 10वटा समूह पर्छन्। भने अर्को प्रशासन भयो, हैन, प्रशासन भने त्यो कर्मचारी काम गर्ने, त्यसमा प्रशासन सम्बन्धी काम गर्ने, त्यसमा 5वटा समूह पर्छन्। ल हेरौँ, 5वटा समूह पर्छन्। अब हामी आउँ ल सेवा, दुईवटा हामी सेवा पऱ्यो, कुन कुन त? एउटा हाम्रो शिक्षण सेवा, अर्को हाम्रो प्रशासन सेवा, दुईवटा सेवा छ, शिक्षण सेवा अर्को प्रशासन सेवा। शिक्षण सेवामा शिक्षण सेवा अन्तर्गत 10वटा समूह पर्दछन्, हामी पढ्यौँ, हैन। अब 10वटा समूहमा हामी के पर्छ? एउटा सामान्य समूह भयो, अर्को हामी ल कृषि त पशु विज्ञान समूह, इन्जिनियरिङ समूह, चिकित्सा समूह, वन समूह, विज्ञान त प्राविधिक समूह, कानुन समूह, शिक्षा समूह, हैन, त्यसै मानविकी तथा सामाजिक शास्त्र समूह, व्यवस्थापन समूह। यसलाई हामी बुझ्ने कसरी त? हामी शिक्षण भन्दाखेरि हामी नेपालमा कुन कुन पढाइ हुन्छ त? ल एउटा सामान्य समूह त यो छोडिदेऊ। ल सामान्य समूह भनेको सबै कुराको जानकारी जस्तै 10 सम्म पढाइ हुन्छ त्यस्तो। ल अरू के के पढाइ हुन्छ? जस्तै कृषिको पढाइ हुन्छ, कृषि र पशु विज्ञानको भेटनरी पढाइ हुन्छ नि त, हो कृषिको पढाइ हुन्छ, इन्जिनियरिङ पनि पढाइ हुन्छ, डाक्टरी पनि हुन्छ, चिकित्सा भने डाक्टरीतिर, वन समूह हैन, वन समूह पनि हुन्छ पढाइ, विज्ञान तथा प्राविधिक समूह पनि हुन्छ, टेक्निकलहरू साइन्सहरू। ल कानुन ल पढाइ हुन्छ, शिक्षा एजुकेसनको पनि पढाइ हुन्छ, मानविकी ल तथा सामाजिक शास्त्रहरू हैन, शास्त्रहरूको, त्यस्तै व्यवस्थापन कमर्सहरू पनि पढाइ हुन्छ। ल यो भयो। यसलाई हामी एक दुईपटक हेरेपछि पनि बुझिन्छ। यदि बुझेन भने त्यसको लागि एउटा सूत्र लिएर आएको छु। ल के हो सम्झने सूत्र भन्ने? सामान्य भनेको सामान्य समूह भइसक्यो। अर्को कुइची बबिका सीमा व्यवस्थापन। हामी कुइची भइसक्यो, अब हाम्रो सीमा कुइची रहेको छ नि, हो त्यो कुइचीलाई बचाउनु पर्यो रे हैन, सीमालाई व्यवस्थापन गर्नु पर्यो भने कुइची बबिका सीमा व्यवस्थापन। क्युबाट भयो कृषि, इन्जिनियरिङ, चिकित्साशास्त्र, वन समूह, विज्ञान तथा प्राविधिक समूह, कानुन समूह, हाम्रो यो शिक्षा समूह, मानविकी तथा सामाजिक शास्त्र समूह, व्यवस्थापन समूह हैन। यस्तो हामी हेर्दाखेरि त हामी यस्तो पनि बुझ्न सक्छौँ कि पढाइ के के हुन्छ हाम्रो देशमा, यो सबै पढाइहरू भयो शिक्षण सेवातर्फ। अब हामी अर्को हेरौँ प्रशासन सेवा, जसमा के पर्छ? 5वटा पर्छन्। ल प्रशासन सेवा समूहमा कतिवटा? 5वटा पर्छन्। एउटा प्रशासन समूह हुनै प्रशासन समूह भइसक्यो। अर्को आर्थिक प्रशासन समूह, पुस्तकालय समूह, स्वास्थ्य समूह, प्राविधिक समूह। भन्दाखेरि त्रिभुवन विश्वविद्यालयमा प्रशासनतर्फ कर्मचारी किन आवश्यक पर्छन् त? एउटा प्रशासन समूह भयो हैन, त्यो प्रशासन त्यो भनेको हाम्रो कार्यालय सहायक भयो, सहायक कर्मचारी भयो, मुख्य कार्यालय सहायक भयो हैन, त्यो भयो। अर्को आर्थिक प्रशासन भनेको यो पैसा लेखाजोखा राख्ने आर्थिक प्रशासन हैन। अर्को पुस्तकालय भनेको यो विश्वविद्यालयमा पुस्तकालयहरू छ नि, त्यो पुस्तकालयहरूको रेखदेख गर्ने, पुस्तकालयहरूमा खट्ने, पुस्तकालयहरू पुस्तकहरू वितरण गर्ने त्यस्तो कर्मचारी राख्न सकिन्छ, पुस्तकालय समूह। अर्को स्वास्थ्य समूह त चारैतिर हुन्छ, स्वास्थ्य हैन, स्वास्थ्य समूह भयो। अर्को प्राविधिक समूह पनि भइन्छ, टेक्निकलतिर, टेक्निकल लाइन पनि, टेक्निकल लाइनको कर्मचारी पनि चाहियो, स्वास्थ्यहरूको कर्मचारी पनि चाहियो हैन। अनि प्रशासन, आर्थिक प्रशासन, पुस्तकालय समूह भइसक्यो, 5वटा समूह। ल यो त सिम्पल छ, याद भइहाल्छ। ल प्रशासन समूह, आर्थिक प्रशासन समूह, पुस्तकालय समूह, स्वास्थ्य समूह, प्राविधिक समूह। अब अर्को आऊ हामी, ल यही हामी यो पदहरू पढ्यौँ। अब यो पदहरूको श्रेणी, ल त्रिभुवन विश्वविद्यालय हामी त दुईवटा भर्खर सेवा पढ्यौँ हैन, त्यो सेवामा कुन कुन समूह पर्छन् त्यो समूह पढ्यो, सेवा र समूह पढ्यौँ। अब हामी के त पद र श्रेणी पढ्ने, पद र श्रेणी। त्रिभुवन विश्वविद्यालयमा सेवामा ध्याय बमोजिम पद र श्रेणी रहेको छ। ल शिक्षण सेवामा ध्याय बमोजिम पद र श्रेणी रहेको छ। अब मास्टरीतर्फ, शिक्षकतर्फ कस्तो कस्तो श्रेणी हुन्छ ल हेर। एउटा हुन्छ प्राध्यापक, जुन विशिष्ट हामी प्रिन्सिपल भन्छौँ नि, ल प्राध्यापक विशिष्ट हुन्छन्। अर्को भयो सहप्राध्यापक, त्यो प्रथम भयो हैन। त्यस्तै अर्को उपप्राध्यापक द्वितीय भयो, अब सहायक प्राध्यापक तृतीय भयो भने उप प्रशिक्षक चतुर्थ र सहायक प्रशिक्षक पाँचौँ। यो श्रेणीहरू छ। जस्तै हामी लोकसेवातिर पढ्दाखेरि पनि खरिदार कति हो त हाम्रो चतुर्थ श्रेणी, सुबा पाँचौँ श्रेणी हैन। त्यस्तै यो पनि हो, प्राध्यापक भनेको विशिष्ट हुन्छन् हैन, सह प्राध्यापक, सहप्राध्यापक प्रथम, उप प्राध्यापक द्वितीय, अब सहायक प्राध्यापक हैन तृतीय, उप प्रशिक्षक चतुर्थ र सहायक प्रशिक्षक पाँचौँ। ल एकचोटि अझ हेरेपछि भइहाल्छ, ल दुई तिन पटक हेर्नु भइहाल्छ। ल अर्को आयो, अब यो त हाम्रो शिक्षणतर्फ भयो, शिक्षकतर्फ। अब हामी प्रशासन सेवामा रहने सहायक स्तरको पद र ध्याय बमोजिम श्रेणी, सहायक स्तरको पद हुन्छ नि, ल त्यो हामी कुन कुन यो प्रशासनमा पढ्यो त, ल हेर त्यही अनुसार हामी यो बनाउन सक्छौँ। ल क्रम सङ्ख्या भयो हैन, क्रम सङ्ख्या भयो, ल एउटा श्रेणी भयो, क्रम सङ्ख्या र श्रेणी यो त अनिवार्य हो, चाहियो, यसमा पनि श्रेणी थियो। यसमा बुझ्ने कुरा यो कलम कसरी बनाउने भने हामी भर्खर पढ्यो 5वटा हुन्छ प्रशासन समूहमा। कुन कुन समूह हुन्छ भने एउटा प्रशासन समूह त यो प्रशासन समूह, अर्को आर्थिक प्रशासन समूह, अर्को पुस्तकालय समूह, स्वास्थ्य समूह र प्राविधिक समूह। 5वटा समूह भयो, प्रशासन, आर्थिक प्रशासन, पुस्तकालय, स्वास्थ्य र प्राविधिक। ल भएर हाम्रो यो प्रशासन समूहमा प्रथम को हुन्छ भने मुख्य कार्यालय सहायक भनेको यो सुभाष र हुन्छ, मुख्य कार्यालय सहायक प्रशासनमा हुन्छ भने त्यही आर्थिक प्रशासनमा हुन्छ मुख्य लेखा सहायक भने नि, आर्थिक भनेको लेखाजोखा राख्ने, हिसाब किताब गर्ने, ल मुख्य लेखा सहायक प्रशासनमा मुख्य कार्यालय सहायक हुन्छ, यसमा आर्थिक प्रशासनमा मुख्य लेखा सहायक हुन्छ, पुस्तकालय भनेको मुख्य पुस्तकालय सहायक, पुस्तकालय सहायकको मुख्य हुन्छ, स्वास्थ्य भनेको स्टाफ नर्स हैन, सिनियर अनमी हैन, सिनियर अनमी हुन्छ, मुख्य स्वास्थ्य सहायक पनि हुन्छ, बुझ्यो किन? ल स्टाफ नर्स, सिनियर अनमी हुन्छ अथवा मुख्य स्वास्थ्य सहायक भनेको एचए गरेको हुन्छ, त्यस्तो हुन्छ। ल अर्को भयो प्राविधिकतर्फ मुख्य प्राविधिक सहायक, यही कुरा हुन्छ, मुख्य सबैमा लागेको हुन्छ। ल यो सबै मुख्य मुख्य हो। ल अर्को अब द्वितीयमा हेरौँ त, यो द्वितीय भनेको कार्यालय सहायक भनेको खरिदार सरहको चतुर्थ श्रेणी। ल द्वितीय भनेको कार्यालय सहायक, आर्थिक प्रशासनमा लेखा सहायक, पुस्तकालयमा पुस्तकालय सहायक हैन, यो अनमी स्वास्थ्य सहायक हैन, यो मुख्य स्वास्थ्य सहायक, यो स्वास्थ्य सहायक हैन। यो के थियो हाम्रो स्टाफ नर्स सिनियर अनमी थियो, यो अनमी मात्र। ल अर्को प्राविधिकमा यो मुख्य प्राविधिक समूह, यो मात्र प्राविधिक समूह। ल यो सबै के हो त? द्वितीय भनेको सहायक हुन्छ। ल अब यो तृतीय भनेको कनिष्ठ कार्यालय सहायक भन्छ, कनिष्ठ कार्यालय सहायक यसमा प्रशासनमा हुन्छन्। अर्को प्राविधिक आउँछ, कनिष्ठ प्राविधिक सहायक। बाँकीमा आर्थिक प्रशासनमा चाहिँ चाहिँदैन, पुस्तकालयको लागि पनि चाहिँदैन, स्वास्थ्यको लागि पनि चाहिँदैन। ल अब यो श्रेणीविहीन हुन्छ, त्यो कार्यालय सहयोगी, त्यो पिउन हुन्छ, त्यो कार्यालय सहयोगी भयो। ल कार्यालय सहयोगी आर्थिक प्रशासनको लागि पनि चाहिँदैन, पुस्तकालयको पनि चाहिँदैन, स्वास्थ्यको लागि पनि चाहिँदैन, प्राविधिकको लागि पनि चाहिँदैन। के को लागि चाहिन्छ मात्र? यो प्रशासन समूहको लागि चाहिन्छ, श्रेणीविहीन कार्यालय सहयोगी। ल हामी के पढ्यो? प्रशासन सेवामा रहने त्यो थियो सहायक स्तरको पढिसक्यो। अब अधिकृत स्तरको अध्याय बमोजिम पद हुन्छ हैन, पद र श्रेणी हुन्छ। यसमा पनि त्यही श्रेणी भयो, क्रम सङ्ख्या एउटा लेखिदिउँ, क्रम सङ्ख्या श्रेणी अथवा एउटैमा श्रेणीमा नि लेखिदिएपछि भइहाल्छ। ल श्रेणी भयो हैन। अर्को भयो प्रशासन समूह, आर्थिक प्रशासन समूह, पुस्तकालय समूह, स्वास्थ्य समूह, प्राविधिक समूह, यो पाँचवटा समूह त हामीले थाहै छ हैन। ल अब यसमा के हुन्छ? विशिष्ट प्रशासक हुन्छ, प्रथम सहप्रशासक, द्वितीय उपप्रशासक, तृतीय शाखा अधिकृत हैन। यो अधिकृत शाखा अधिकृत तृतीय भयो हैन। द्वितीय भनेको उपप्रशासक, प्रथम भनेको सहप्रशासक, विशिष्ट भनेको प्रशासक। ल यसै प्रशासन समूहमा अर्को के हुन्छ? यो प्रशासक भयो, अर्को हुन्छ प्रमुख कानुनी सल्लाहकार हुन्छ, प्रमुख कानुनी सल्लाहकार। त्यस्तै यो प्रथम उप प्रमुख कानुनी सल्लाहकार, त्यस्तै तृतीयमा कानुनी सल्लाहकार हुन्छ, अनि तृतीयमा भयो सहायक कानुनी सल्लाहकार हैन। यसमा सहायक हुन्छ सबै, सहायक कानुनी सल्लाहकार। ल अब आर्थिकमा गएपछि आर्थिक नियन्त्रक हुन्छ, लेखाजोखा राख्ने विशिष्टको आर्थिक नियन्त्रक हुन्छ। त्यस्तै आर्थिक सहनियन्त्रक हुन्छ, पहिला आर्थिक नियन्त्रक, त्यसपछि सहनियन्त्रक, त्यसपछि उपनियन्त्रक। जहाँ पनि हेर्दाखेरि पहिला जस्तै प्रशासन भयो सह, त्यसपछि उप आउँछ, सह त्यसपछि उप हो, आर्थिक सहनियन्त्रक, आर्थिक उपनियन्त्रक, अर्को लेखा अधिकृत हुन्छ, आर्थिकतिर लेखा अधिकृत हुन्छन्। भने पुस्तकालयतिर हेर्दाखेरि पुस्तकालय सहायक भइसक्यो हैन, पुस्तकालय सहप्रशासक, सरी पुस्तकालय प्रशासक, अर्को भयो पुस्तकालय सहप्रशासक, त्यसपछि पुस्तकालय उपप्रशासक, सहपछि उप आउँछ। ल त्यसपछि पुस्तकालय अधिकृत, यो सबै तृतीय भनेको अधिकृत हो, त्यसैमा अधिकृत शाखा अधिकृत हैन, सहायक कानुनी सल्लाहकार, लेखा अधिकृत, पुस्तकालय अधिकृत। त्यस्तै अब नर्सिङतिर स्वास्थ्यतिर हेर्दाखेरि नर्सिङको नियन्त्रक विशिष्ट भनेको को हुन्छ? नर्सिङको नियन्त्रक हुन्छ हैन। अर्को प्रथम भनेको नर्सिङको सहनियन्त्रक हुन्छ, अर्को प्राविधिक पनि प्राविधिक निर्देशक पनि हुन्छ। ल हेर यसमा स्वास्थ्यहरूतिर पनि प्राविधिक निर्देशक हुन्छ। अर्को भयो द्वितीयमा नर्सिङ उपनियन्त्रक हुन्छ, यसमा भने प्राविधिक उपनिर्देशक पनि हुन्छ। ल तृतीयमा हेर्दाखेरि उपप्रशासक, कानुनी सल्लाहकार, उप हैन आर्थिक उपनियन्त्रक, आर्थिक प्रशासनमा आर्थिक उपनियन्त्रक हैन, पुस्तकालय उपप्रशासक, नर्सिङ उपनियन्त्रक, प्राविधिक उपनिर्देशक, अर्को प्राविधिक उपनिर्देशक प्राविधिक समूहतिर पनि हुन्छन्। ल तृतीयमा भएको शाखा अधिकृत अनि यो सहायक कानुनी सल्लाहकार हुन्छन् हैन। अर्को लेखा अधिकृत हुन्छ, पुस्तकालय अधिकृत, नर्सिङ अधिकृत, प्राविधिक अधिकृत, अनि पनि प्राविधिक अधिकृत प्रशासन समूह। ल यो भइसक्यो हाम्रो दुईटा सेवा थियो, शिक्षण सेवा, प्रशासन सेवा। अब शिक्षण सेवातिर पढ्यो पद र श्रेणी हैन, पद र श्रेणी पढ्यो। अर्को हामी अब प्रशासनतिर पनि प्रशासन सेवामा रहने सहायक स्तरको पढ्यो, अधिकृत स्तरको पढ्यो, पद र श्रेणीहरू। त्यसपछि हामी आउँ अब विश्वविद्यालयमा। यही हाम्रो कर्मचारी र शिक्षण सेवा सम्बन्धी नियम 2050 मा बिदा सम्बन्धी पनि व्यवस्था बनाइएको छ, नियमहरू बनाइएको छ, व्यवस्थाहरू गरिएको छ। ल हेरौँ त, विश्वविद्यालयका शिक्षक तथा कर्मचारीहरूले पाउने बिदा के भनेछ? त्रिभुवन विश्वविद्यालय शिक्षक तथा कर्मचारीहरूलाई सेवा सम्बन्धी नियम 2050 अनुसार 10 प्रकारको बिदाको सुविधा प्रदान गरिएको छ। हेर त, 10 प्रकारको बिदाको सुविधा प्रदान गरिएको छ। कुन कुन बिदा हो भने घर बिदा, बिरामी बिदा, प्रस्तुति बिदा, प्रस्तुति स्याहार बिदा हैन, पर्व बिदा, भइपरि आउने बिदा, क्रिया बिदा, अध्ययन बिदा, स्वास्थ्य सो अध्ययन बिदा हैन, सो अध्ययन बिदा, सो अध्ययन बिदा, असाधारण बिदा, विशेष तलबी बिदा। अध्ययन भन्दा तिनवटा, एउटा अध्ययन बिदा भयो, एउटा सो अध्ययन बिदा, एउटा असाधारण बिदा, अर्को एउटा विशेष तलबी बिदा। यो हाम्रो 10 प्रकारको बिदाहरू। ल, यो बिदाहरू भयो। बिदाहरू त ठिकै छ, घर बिदा, बिरामी बिदा, प्रस्तुति बिदा, प्रस्तुति स्याहार बिदा भयो, पर्व बिदा, भइपरि आउने बिदा, क्रिया बिदा, अध्ययन बिदा, सो अध्ययन बिदा, असाधारण बिदा र विशेष तलबी बिदा। ल, भइसक्यो 10वटा। यदि बिर्सियो भने त्यसको लागि एउटा सम्झिने सूत्र बनाएको छु। यो सूत्र पनि एक दुई पटक हेरेपछि याद भइहाल्छ। के भनेछ, घरमा बिरामी होस् अथवा प्रस्तुति होस् अथवा क्रिया होस्, हैन, बिरामी, प्रस्तुति अथवा क्रिया, हैन, बिरामी बिदा, प्रस्तुति बिदा, क्रिया बिदा। के भने घरमा बिरामी होस् अथवा प्रस्तुति होस्, हैन, प्रस्तुति होस् अथवा क्रिया होस्, यस्तोलाई स्वस्थ राख्नको लागि विशेष भइपरि पर्व गर्न, विशेष भइपरि पर्व गर्न अध्ययन, सो अध्ययन र असाधारण गर्नुपर्छन्। हेर त के भनेछ, ए घरमा हाम्रो हुन्छ नि, यदि बिरामी भइरहेछ अथवा त्यो प्रसुति भनेको बालबच्चा हुन्छ भने अथवा कुनै क्रिया हुन्छ भने मान्छेहरू के हुन्छ, दुःखी हुन्छ, हैन। बिरामी पर्यो अथवा प्रसुति हुँदाखेरि अथवा क्रिया हुँदाखेरि मान्छेहरू के हुन्छ, घरमा दुःखी हुन्छ। त्यही दुःखी भएको मान्छेहरूलाई स्वस्थ राख्नको लागि, हैन, स्वस्थ बनाउनको लागि, हेल्दी राख्नको लागि, मुस्कान अनुहारमा मुस्कान आउनको लागि हामीले के गर्छौँ भने विशेष प्रकारको, हैन, विशेष किसिमको भैपरि पर्व गर्न, हैन, भयङ्कर पर्व गर्न, भव्य पर्व गर्नको लागि अध्ययन र सो अध्ययन र असाधारण गर्नुपर्छ। कसरी गर्ने, के गर्ने, त्यसको लागि अध्ययन, सो अध्ययन र असाधारण गर्नुपर्छन्। ल, यो एउटा बुझ्ने तरिका हो, हामी बुझ्ने यो विधाहरू। ल, अब हामी अर्को हेरौँ, यही विधाहरूको बारेमा अब विस्तृत रूपमा हेरौँ। जस्तै घर बिदा कस्तो हुन्छ, बिरामी बिदा कसरी पाउँछ, अनि यो सबै विधाहरू हेरौँ अब। ल, सुरुमा हेरौँ हामी घर बिदा। घर बिदा कतिवटा हुन्छ त? 1 2 3 4 5, हैन, पाँचवटा यो बुन्दाहरू हो, पाँचवटा बुन्दाहरू हो, पाँचवटा बुन्दाहरू याद गर्नुपर्छ। ल, यदि आयो जाँचमा 5 मार्कमा सोध्न सक्छ। जस्तै घर बिदा, हाम्रो घर बिदामा कस्तो कस्तो कसरी घर बिदा दिन्छ, कतिखेर घर बिदा हामी प्राप्त गर्छौँ। ल, हेर के भनेछ, वर्षे वा हिउँदे बिदा नपाउने, हैन, वर्षमा पाउँछ नि त्यो वर्षे बिदा अथवा हिउँदे जाडो मौसम अथवा गर्मी मौसम पाउँछ बिदाहरू, त्यस्तो बिदा नपाएको शिक्षक भयो अथवा कर्मचारीले, हैन, त्यस्तो बिदामा पनि काम गरेको अवधिको मेन के छ, 12 दिनको एक दिनको दरले, 12 दिन काम गर्यो त्यसको हिसाबले एक दिनको दरले घर बिदा पाउनेछन्। वर्षे वा हिउँदे बिदा नपाउने शिक्षक वा कर्मचारीले काम गरेको अवधिको 12 दिनको एक दिनको दरले घर बिदा पाउनेछन्, हैन। 12 दिन काम गर्यो भने एक दिन त्यसलाई मान्ने र त्यसको अनुसार घर बिदा पाउँछौँ। जस्तै हामीले घर बिदा वर्षमा कति पाउँछ त, हामीले कति हुन्छ त, 365 हुन्छ। अब 365ले 12ले भाग गर कति हुन्छ हेर त। ल, कति आउँछ, लगभग 30 आउँछ, हैन, 30 पोइन्ट समथिङ आउँछ। ल, लगभग हामी 30 बुझौँ। ल हेर, वर्ष वा हिउँदे बिदा नपाउने शिक्षक वा कर्मचारीले काम गरेको अवधिको 12 दिनको एक दिनका दरले घर बिदा पाउनेछन्। ल र घर बिदामा बस्दा शिक्षक कर्मचारीले पुरा तलब पाउनेछन्। हेर, यो बुँदा पनि याद गर्ने, घर बिदा बस्दा शिक्षक होस् अथवा कर्मचारीले पुरा तलब पाउनेछन्। अर्को घर बिदा बढीमा 210, कति त 210 रे, 210 दिनसम्म सञ्चित रहनेछन्। हामी 210 दिनसम्म हामी आफ्नो घर बिदा बचाएर राख्न सक्छौँ, सञ्चित गरेर राख्न सक्छौँ। ल हेर, अब त्यो 210 दिन हेरौँ त, कुनै कारणले शिक्षक वा कर्मचारी सेवाबाट अलग भएमा, हैन, अवकाश भएमा अथवा सेवाबाट हटाइएमा निजको सञ्चित रहेको घर बिदा, अब त्यो मानव सञ्चित रहेको हाम्रो घर बिदा 210 दिन बापत निजको पदाधिकार रहेको पदबाट खाइपाई आएको तलबको दरले, अब हेर, मानव कुनै कारणले सेवाबाट हटियो, हटाइयो, हैन, अब हटाइयो पछि अब त्यतिखेर हट्ने बेलामा अथवा हटाइएको बेलामा कति हामी तलब खाइरहेको थियो त्यो अनुसार हाम्रो खाइपाई आएको तलबको दरले हुन आउने रकम दिनेछन्। त्यो 210 दिन बापत के गर्छन्, हामीलाई रकम दिने गर्छन्। ल र शिक्षक वा कर्मचारीले वर्षको एकपटक कम्तीमा 7 दिन घर बिदा लिई घर जाँदा, हैन, वर्षमा मानव एकपटक कम्तीमा 7 दिनको घर बिदा लिई हामी घर जाँदा र घर बिदा भुक्तानी गरे। ल र मानव कुनै शिक्षक वा कर्मचारीले 7 दिन एक हप्ताको घर बिदा लिएर घर गयो र घर गइसकेपछि त्यो बिदा सबै समाप्त भयो, हैन, 7 दिन एक हप्ता बस्यो, त्यसपछि घर बिदा भुक्तानी भइसक्यो, अनि घर बिदा समाप्त भएपछि अब फर्क्नु पर्यो। ल, घर बिदा भुक्तानी गरी घरबाट आफ्नो कार्यालयमा आउँदा फर्क्दाखेरि पैदलको बाटो भयो भने, हेर, पैदलको बाटोलाई 8 कोस निम्ति एक दिनको दरले हुनेछन्। ल, मानव अब पैदलको बाटो छ, पहाडहरूमा छन्, ल त्यस्तो बाटोहरूमा हामीलाई जहाँ बाटो त्यो गाडीहरू चल्दैन त्यहाँ पैदल जानु पर्यो भने त्यस्तो बाटोलाई यदि हामी 8 कोस हिँड्यो भने 8 कोस पार गऱ्यौँ, त्यसलाई हामी के भन्छ एक दिनको दरले मान्ने गर्छन् कि त्यो 8 कोस पार गर्यो, ल एक दिन त्यसको पुरा भइसक्यो, यसो सोच्ने। ल, तथा मोटर, रेल र हवाई जहाज अथवा कुनै सवारी साधन भयो, मोटर भयो, रेल भयो, हवाई जहाज भयो, कार भयो, यस्तो बाटोलाई जति दिन लाग्ने हो त्यति दिन बाटोको म्याद पाउने। ल, मोटरसाइकलमा 2 दिन लाग्यो भने 2 दिनको म्याद पाउँछन्, रेल हवाई जहाज जति दिन लाग्ने हो त्यति दिनको बाटोको म्याद पाउने। तर पैदलको लागि के थियो त 8 कोसको निम्ति एक दिनको दरले हाम्रो के चाहिँ बाटोको म्याद पाउँथ्यो। ल, अब आयो बिरामी बिदा। यसमा घर बिदामा कतिवटा बुँदा थियो? 5वटा बुँदा। 5वटा बुँदा कन्स्ट्रक्ट त्यो हाम्रो यादै हुनुपर्छ। ल, बिरामी बिदा यसमा हाम्रो 7वटा बुँदा रहेको छ। ल, बिरामी बिदाको हेरौँ के छ। शिक्षक वा कर्मचारीलाई एक वर्षको सेवाको लागि, कुनै शिक्षक वा कर्मचारीलाई एक वर्षको सेवाको लागि 15 दिन पुरा तलबी र 30 दिन आधा तलबी बिरामी बिदा पाउने। ल, कुनै शिक्षक वा कर्मचारीले एक वर्ष सेवा गर्यो, अब सेवा गरिसकेपछि हामीले बिरामी बिदा लिँदाखेरि 15 दिन लियो भने हामी पुरा तलब पाउँछौँ, तर त्यही हामी एक महिना लियो, 30 दिनको लियो भने आधा तलबी बिदा पाउने गर्छौँ, हैन। ल, अर्को हेर, अर्को बुँदामा के भने कुनै शिक्षक वा कर्मचारीले यस नियम बमोजिम पाउने बिरामी बिदा सञ्चित गरिराख्न सकिन्छ। ल, हाम्रो घर बिदा पनि सञ्चित गरेर राख्न सकिन्छौँ, त्यस्तै बिरामी बिदा पनि हामी सञ्चित गरेर राख्न सकिन्छौँ, हैन। बिरामी बिदा पनि सञ्चित गर्न सकिन्छ। सञ्चित बिरामी बिदा बापत कुनै शिक्षक वा कर्मचारी जुनसुकै किसिमले सेवाबाट अलग भएमा निजको पदाधिकार रहेको पदबाट खाइपाई आएको तलबको दरले हुन आउने रकम निजलाई एकमुष्ट पाउने। हेर, घर बिदामा पनि त्यही पढ्यो, यसमा पनि त्यही पढ्यो। मानव हामी सञ्चित गर्यो, सञ्चित गरेपछि कुनै कारणले सेवाबाट हामीले छुट्नु पर्यो अथवा कुनै कारणले सेवाबाट हामीले छुट्याइदियो, होइन, हटाइदियो भने हाम्रो घर बिदा जुन सञ्चित गरेको छौँ अथवा बिरामी बिदा सञ्चित गरेको छौँ त्यस बापत हाम्रो के हुन्छ, त्यो त हाम्रो मेहनत गरेको हो, काम गरेको हो, त्यो त बापत पैसा पाइन्छ हो। त्यो सञ्चित बिदा हाम्रो गरेको हुन्छ, जुन सञ्चित बिदा हुन्छ अथवा बिरामी बिदा हामी सञ्चित गरेको हुन्छ, जुन पनि सञ्चित बिदा हामी सञ्चित गरेको हुन्छ बिदाहरू, त्यो बिदामा के हुन्छ कि हाम्रो खाइपाई आएको भनेको अहिले जति चलिरहेको छ अथवा हटाउने बेलामा, होइन, अथवा हटिएको बेलामा जति चलिरहेको थियो खाइपाई आएको तलबको दरले जति हामी तलब दिइरहेको थियो हुने आउने रकम त्यही तलबको दरले हामीले रकम दिने गर्छ, एकमुष्ट एकैचोटि दिइहाल्छन्। ल, अरू के छ, सेवा अवधिभित्र कुनै शिक्षक कर्मचारीको मृत्यु भएमा, हेर घर बिदामा यो मृत्युको कुरा थिएन तर यसमा छ, घर बिदामा पनि त्यही हो, यदि अलग भयो अथवा मृत्यु भएमा निजको सञ्चित बिरामी बिदाको रकम मृत्यु हुँदाको अवस्थामा तलबको दरले हुन आउने रकम निजको हकवालाई दिने। अब हेर के छ कि सेवा अवधिभित्र कुनै शिक्षक कर्मचारीको मृत्यु भयो, अब मृत्यु भएपछि त्यसको सञ्चित रहेको हुन्छ बिदाहरू, त्यसको मृत्यु हुँदाखेरि तलबको दर कति थियो त्यो हिसाबले त्यो अब निजको जुन हकवाला व्यक्ति पर्छन् त्यसलाई दिने गर्छन्। सञ्चित बिरामी बिदा अथवा सञ्चित बिदा बापत, होइन, जुन तलब आउँछन् त्यो निजको हकवालाई दिने गर्छन्। कुनै ठुलो वा कडा रोगको लागि, होइन, कुनै ठुलो रोग लाग्यो, होइन, HIV AIDS त्यो ठुलो ठुलो रोग लाग्यो, कडा रोग लागेको लागि उपचार गर्न शिक्षक वा कर्मचारीले सञ्चित गरेको बिरामी बिदा या घर बिदाबाट नपुग भएमा निजले पछि काम गरी पाउने एक वर्षको घर बिदा लिन सक्नेछन्। के भनेछ यहाँ, कुनै ठुलो अथवा कडा रोग लाग्यो, होइन, अब त्यस उपचारको लागि त हामीलाई के त बिरामी बिदा चाहियो। अब बिरामी बिदाले अथवा घर बिदाले पुगेन, यदि घर बिदा र बिरामी बिदाले पुगेन भने, नपुग भयो भने निजले अब के गर्नुपर्छ, कर्मचारीले के गर्नु पर्यो भने अर्को वर्षको बिदा यही वर्ष लिन सकिन्छ, होइन। अब अर्को वर्ष त काम गर्ने हो, त अर्को वर्ष काम गरेपछि जुन बिदा पाउँछन् त्यो बिदा अहिले नै पेस्कीको स्वरूप हामी लिन मिल्छ। ल, बिरामी बिदाबाट घर बिदा र बिरामी बिदाबाट कटा हुने गरी अब अर्को वर्षमा हामी जुन बिरामी बिदा घर बिदा पाउँछौँ त्यो कटा गरे गरी 45 दिनसम्मको पेस्की स्वरूप थप बिरामी बिदा लिन पाउनेछन्।
हैन, कुनै कडा त ठुलो रोग लाग्यो, त्यो उपचार गर्नको लागि हाम्रो घर बिदा र बिरामी बिदाले पुगेन हैन। अब नपुगेपछि के गर्छ त अर्को वर्ष हैन, अर्को वर्ष काम गरी सेवा गरी त्यो हाम्रो बिदाहरू समाप्त त्यो पुरा गर्न सक्ने पुरा गर्न सक्छौँ भने घर बिदा बिरामी बिदाबाट कट्टा हुने गरी 45 दिनसम्मको पेस्कीको स्वरूप थप बिरामी बिदा दिन सकिन्छन्। पेस्की स्वरूप 45 दिनको पेस्की स्वरूप थप बिरामी बिदा लिन पाउनेछन्। ल, पदाधिकारी सम्बन्धी नियममा के छ भाइ? पदाधिकारी सम्बन्धी नियममा जुनसुकै कुरा लेखिएको भए तापनि विश्वविद्यालयको सार्वधिक पदमा नियुक्ति विश्वविद्यालयका शिक्षक कर्मचारीले सो पदमा काम गरेको अवधिको वार्षिक 15 दिनको दरले बिरामी बिदा पाउनेछन्। हामीले थाहै छ वार्षिक वर्षमा 15 दिनको दरले पाउँछ भने यो 15 दिन पाएपछि हामीले के हुन्छ त हाम्रो पुरै तलब पाउँछ हैन, 30 दिन पाएपछि आधा तलब पाउँछ। ल, के भन्छ पदाधिकारी सम्बन्धी नियममा जुनसुकै कुरा लेखिएको भए तापनि हैन, जेसुकै भने तापनि विश्वविद्यालयको सार्वधिक पदमा नियुक्ति विश्वविद्यालयको शिक्षक कर्मचारीले सो पदमा काम गरेको अवधिको वार्षिक 15 दिनको दरले बिरामी बिदा पाउनेछन्। ल, औषधि उपचारको लागि पेस्की बिरामी बिदा लिने शिक्षक कर्मचारीको मृत्यु भएमा त्यसरी पेस्की लिएको बिरामी बिदा स्वत मिना हुनेछ। ल, अब ठुलो कडा रोग लागेको थियो भने हामी के गर्यो, बिरामी बिदा पेस्की स्वरूप लियो हैन, बिरामी बिदा घर बिदाबाट काटिहाल्छन्, त्यो गरेर हामी 45 दिनसम्मको हामी लियो बिदा। अब त्यो बिदा लिएपछि मानौ त्यो कर्मचारीको शिक्षक अथवा कर्मचारीको मृत्यु भयो भने के गर्नु पर्यो, त्यो पेस्की लिएको बिरामी बिदा अब स्वत मिना हुन्छ, अब हटाइदिन्छ। अब को सकाउँछ त्यो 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 बिदा बापत को काम गरेर त्यसलाई पुरा गर्न सक्छ, सक्दैन, त्यसैले त्यो मिना गरिदिन्छ, हटाइदिन्छन्। ल, 7वटा बुँदा हो, बुँदा हेर्नु ल। त्यस्तै अर्को आयो प्रस्तुति बिदा र प्रस्तुति स्याहार बिदा। यो सिम्पल छ। प्रस्तुति बिदा भनेको महिलालाई मात्र पाउने बिदा प्रस्तुति बिदा, प्रस्तुति स्याहार बिदा भनेको यो पुरुषलाई मात्र पाउने बिदा पुरुष प्रस्तुति स्याहार बिदा हैन। ल, प्रस्तुति बिदा के भन्छ, विश्वविद्यालयको सेवामा कार्यरत, विश्वविद्यालय सेवामा कार्यरत महिला शिक्षक वा कर्मचारीलाई हैन, महिला शिक्षक होस् वा महिला कर्मचारी होस्, सुत्केरी हुनुभन्दा अघि पछि गरी जम्मा 98 दिनसम्म प्रस्तुति बिदा लिन पाइनेछन्। र विश्वविद्यालयमा कार्यरत रहेको हुन्छन् हैन, महिला शिक्षक होस् अथवा कर्मचारी होस् हैन, त्यो आफ्नो सुत्केरी हुनुभन्दा अब सुत्केरी भइसकेको छ भने हैन, अब सुत्केरी भएपछि 8-9 महिना पुग्छ नि, हो त्यो अघि पछि गरी जम्मा 98 दिनसम्म भन्दाखेरि हाम्रो लगभग 3 महिनासम्म प्रस्तुति बिदा लिन पाइनेछन्। र अब के भनेछ, कुनै गर्भवती महिलालाई उपनियम 1 बमोजिमको प्रस्तुति बिदा अपुग हुने भएमा, अब कुनै गर्भवती महिला भयो हैन, अब त्यसलाई हुन्छ नि त अपरेसन गरेर बच्चा झिकिन्छ, अब अपरेसन झिकेपछि यो बिदाले पुगेन, घाउ हुन्छ, त्यो निको हुन टाइम लाग्छ हैन, अपुग बिदा प्रस्तुति बिदा अपुग हुने भएमा त्यस्तो महिलालाई विज्ञ चिकित्सकको सिफारिसमा, अब विज्ञ चिकित्सक हुन्छ त्यसको सिफारिसमा बढीमा 1 वर्षसम्म असाधारण बिदा पाउन सकिनेछन्। जुन असाधारण बिदा हामी पढ्नेवाला छौँ त्यो हो, त्यो असाधारण बिदा यसैहरूमा पाउँछन्। के हो, अब धेरै दिन बिदा चाहियो भने हैन, बढी बिदा चाहियो हामीलाई, प्रस्तुति बिदाले पुगेन भने हामीले डाक्टरको सल्लाह, ठुलो डाक्टर हुन्छ त्यो डाक्टरको एउटा सिफारिस लेखिदिन्छन्, त्यो सिफारिस हामी लगेमा 1 वर्षसम्म असाधारण बिदा पाउनेछन्। असाधारण बिदा भनेको यसमा हामीलाई तलब पाउँदैन। ल, अर्को भयो विश्वविद्यालयमा कार्यरत शिक्षक वा कर्मचारीको पत्नी। अब यो त हाम्रो भयो प्रस्तुति बिदाको दुईटा भयो, अब प्रस्तुति स्याहार बिदा गरौँ। के भन्छ, अब विश्वविद्यालयमा कार्यरत हुनु पर्यो त्यो शिक्षक वा कर्मचारीको पत्नी सुत्केरी हुने भएमा हैन, कुनै शिक्षक कर्मचारी हो, पुरुष, यो महिला होइन, पुरुषको लागि हो, त्यसको पत्नी सुत्केरी हुने भएमा त्यस्तो शिक्षक वा कर्मचारीले सुत्केरीको अघि पछि गरी 15 दिन प्रस्तुति स्याहार बिदा होइन, अब महिला त प्रस्तुति हुन्छ भने त्यो राम्रोसँग स्याहार गर्न सक्दैन, त्यसको लागि के हुन्छ प्रस्तुति स्याहार बिदा पुरुषले 15 दिन लिएर आफ्नो पत्नीसँग बस्न सकिन्छ, 15 दिन प्रस्तुति स्याहार बिदा लिन पाउनेछन्। र प्रस्तुति बिदा तथा प्रस्तुति स्याहार बिदा पाएका, अब यो पाइसक्यो प्रस्तुति बिदा प्रस्तुति स्याहार बिदा पाएका शिक्षक कर्मचारीलाई बच्चाको स्याहारको निम्ति बढीमा 2वटा बच्चाको लागि जनही एकमुष्ट 5000 रुपैयाँ शिशु स्याहारको बिदा दिनेछन्। ल हेर, जम्मा 2वटा बच्चा भएपछि हामीलाई सरकारबाट के हुन्छ त 5000 रुपैयाँ दिने गर्छन् एकमुष्ट हैन, एउटा बच्चा भयो त्यसको 5000, अर्को बच्चा भयो 5000 दिने गर्छन् शिशु स्याहारको लागि, शिशुको स्याहारको लागि दिने गरिन्छ।
अर्को भयो प्रस्तुति स्याहार बिदा लिएको शिक्षक कर्मचारीले बिदा लिएको मितिले हैन 3 महिनाभित्र बच्चाको जन्मदर्ता प्रमाणपत्र कार्यरत कार्यालय निकायमा पेश गर्नुपर्छ। अब त प्रस्तुति बिदा लियो, प्रस्तुति स्याहार बिदा लियो, त्यो प्रस्तुति बिदा प्रस्तुति स्याहार बिदाकै लिएको हो भने प्रमाणित गर्नको लागि अथवा नियम कानुन बमोजिम के छ कि बच्चाको जन्मदर्ता 3 महिनाभित्र बच्चाको जन्मदर्ता कार्यरत कार्यालय, हामी जुन कार्यालयमा कार्यरत हुन्छौँ त्यो कार्यरत कार्यालयमा अन्य निकायमा पेश गर्नुपर्छ। ल, प्रस्तुति बिदा र प्रस्तुति स्याहार बिदा सम्बन्धी पनि 5वटा रहेछ। दुईवटा भयो महिला सम्बन्धी, एउटा भयो हाम्रो पुरुषको, र यो 4 5 भनेको दुईटैसँग मिल्दोजुल्दो। के हुन्छ तर प्रस्तुति स्याहार बिदा हामी 5000 रुपियाँ पाउँछौँ, दुईवटा शिशु मात्र, तेस्रो शिशु भयो भने त्यसमा केही पाउँदैन। ल, अर्को प्रस्तुति स्याहार बिदा लिएको शिक्षक कर्मचारीले 3 महिनाभित्र के हुन्छ बच्चाको जन्मदर्ता प्रमाणपत्र कार्यरत कार्यालय वा निकायमा पेश गर्नुपर्छन्। ल, कार्यरत कार्यालय वा निकायमा पेश गर्नुपर्छन्। अर्को आउँ हामी हेरौँ पर्व बिदा। ल, पर्व बिदा के हो कि वर्षमा बढीमा 6 दिनसम्म पर्व बिदा पाउनेछन्। लास्ट कति छ? 6 दिनसम्म, बढीमा 6 दिन। ल, शिक्षक कर्मचारीले वर्षभरिमा बढीमा 6 दिनसम्म पर्व बिदा पाउनेछन्। ल, पर्व बिदा सञ्चित गरी अर्को वर्ष लिन सकिँदैन, सक्ने छैन। पर्व बिदा के हुन्छ? सञ्चित गरेर अर्को वर्ष लिन सकिने छैन। हामी सञ्चित गर्ने कुन कुन बिदा हो भने हाम्रो बिरामी बिदा भयो, घर बिदा भयो, हामी पढ्यो त्यो दुईटा सञ्चित गर्न सक्छौँ। तर पर्व बिदा हामी सञ्चित गर्न मिल्दैन। सञ्चित गऱ्यो भने अर्को वर्ष लिन मिल्दैन, त्यसैले पर्व बिदा लिइहाल्नु होला। ल, भइपरि आउने बिदा, पर्व बिदा भइसक्यो 6 दिन। अब भइपरि आउने बिदा के छ कि शिक्षक कर्मचारीले एक वर्षमा बढीमा 9 दिनसम्म भइपरि आउने बिदा पाउनेछन्। एक वर्षमा यो पर्व बिदा 6 दिन चाहिँ, तर हाम्रो भइपरि आउने बिदा 9 दिन लिन मिल्छ। यो बिदा आधा दिन लिन पाइने र यो बिदा सञ्चित नहुने, यो बिदा पनि सञ्चित नहुने र यो बिदा आधा दिन पनि लिन सकिन्छ। जस्तै आधा दिन काम गर्यो र आधा दिन लिन पाइन्छ। ल, भइपरि आउने बिदा वर्षमा 9 दिन जम्मा हैन, अनि आधा दिन पनि लिन सकिन्छ। यो बिदा पनि सञ्चित नहुने, हाम्रो पर्व बिदा पनि सञ्चित नहुने। ल, यो जिकेको लागि पनि इम्पोर्टेन्ट हो, यसको लागि पनि इम्पोर्टेन्ट हो। ल, क्रिया बिदा हेरौँ त, कुनै शिक्षक वा कर्मचारीले हैन कुल धर्म अनुसार आफ्नो जुन धर्म हुन्छ त्यो कुल धर्म अनुसार आफै क्रियामा बस्नु परेमा हैन, आफै क्रियामा बस्नु पर्यो वा त्यस्तो शिक्षक कर्मचारीको बाबु आमा बाजे बजै छोरा छोरी वा सासू ससुराको हैन मृत्यु भएमा वा पुरुष शिक्षक वा कर्मचारीको हकमा निजको पत्नीको मृत्यु भएमा हैन, निजको पत्नीको मृत्यु भएमा यदि पुरुष कर्मचारी छन् हैन, अब पुरुष कर्मचारी छन्, अब त्यसको पत्नीको मृत्यु भएमा 15 दिन क्रिया बिदा पाउनेछन्। हेर, यसमा जुनसुकै बिदा भए पनि केलाई पुरुषलाई अथवा महिलालाई 15 दिन बिदा पाउनेछन् हैन। यदि पुरुष शिक्षक कर्मचारी छन् त्यसको पत्नीको मृत्यु भएमा पनि 15 दिन क्रिया बिदा पाउनेछन्। अर्को महिला शिक्षक कर्मचारी छन्, अब पतिको क्रियामा बस्नु परेमा निजलाई पनि त्यति नै दिन क्रिया बिदा पाउनेछन्। भन्दाखेरि क्रिया बिदामा जोसुकै होस्, जोसुकै भन्नाले हाम्रो बुबा आमा होस्, बाजे बजै होस्, छोरा छोरी होस् अथवा सासू ससुरा होस् अथवा पति भए, यदि पति पुरुष भए त्यो त्यसको पत्नीको मृत्यु भएमा र महिला भए त्यसको पतिको मृत्यु भएमा क्रिया बिदा 15 दिन हामीलाई पाउँछौँ। क्रिया बिदा सबैको 15 दिन हो। ल, क्रिया बिदामा बस्दा शिक्षक कर्मचारीले पुरा तलब पाउनेछन्। के हुन्छ? क्रिया बिदामा बस्दा शिक्षक कर्मचारीले पुरा तलब पाउँछन् हैन। शिक्षक कर्मचारी पुरुष वा महिला होस् सबैले पुरा तलब पाउनेछन्। अब आयो हाम्रो अर्को अध्ययन बिदा। अध्ययन बिदा के हो कि अलि यसमा हेरौँ। हेर, अध्ययन बिदा हामी किन लिन्छौँ भने हाम्रो आफ्नो पढाइ निरन्तरता दिनको लागि हैन, कलेजहरूको पढाइ अथवा अन्य सेवा सम्बन्धीको पढाइ अथवा त्यही जुन सेवामा छिरेको छ त्यही सेवा सम्बन्धी पढ्नको लागि हामी अध्ययन बिदा लिन्छौँ। ल, विश्वविद्यालयमा थायी सेवा भनेको पर्मानेन्ट जागिर भयो, सरकारी जागिर भयो, थायी सेवामा रहेका कुनै पनि शिक्षक कर्मचारीलाई अध्ययन बिदा दिन सक्नेछन्। अध्ययन बिदाको नियमै हो, जुन पनि कर्मचारीलाई हैन थायी भइसक्यो त्यसलाई अध्ययन बिदा दिन पाइन्छ। ल, तर 50 वर्षको उमेर नाघेका, हेर त, तर 50 वर्ष उमेर नाघिसकेको शिक्षक कर्मचारीलाई एक वर्षभन्दा बढी अवधिको अध्ययन बिदा उपभोग गर्न साधारणतया नदिने। अब 50 वर्षको मान्छेले के पढ्छ त हैन? अनि पढे पनि के हुन्छ, त्यो कुनै सेवा सम्बन्धी पढ्छ, सेवा सम्बन्धी पढेपछि एक वर्षभन्दा भए पुगिहाल्छ, त्यसैले एक वर्षभन्दा बढी अवधिको अध्ययन बिदा नदिने। ल, स्वैच्छिक कार्यक्रम अन्तर्गत हैन, स्वैच्छिक भनेको आफ्नो इच्छा अनुसारको कार्यक्रम गर्न 6 महिना अगावै स्वीकृत लिई अध्ययन गर्ने शिक्षक कर्मचारीलाई सम्बन्धित अध्ययन संस्थान वा संकाय वा अन्य निकायमा लाभदायक हुने खालको अध्ययन कार्यक्रमगत निम्ति मात्र अध्ययन बिदा दिने। के भनेछ? स्वैच्छिक कार्यक्रम अन्तर्गत हैन। अब हामीलाई बिदा चाहियो भने हामीले के गर्नु पर्यो त? 6 महिना अगावै स्वीकृत लिई हैन, 6 महिना अगावै हाम्रो भन्दा प्रमुखको स्वीकृत लिई अध्ययन गर्ने शिक्षक वा कर्मचारीलाई सम्बन्धित अध्ययन संस्थान भयो हैन, संकाय वा अन्य निकायमा लाभदायक हुने खालको अध्ययन कार्यक्रमका निम्ति हैन। अब हामी त्यसमा लेख्नु पर्यो, के के लेख्नु पर्यो त? यो शिक्षक हाम्रो लागि लाभदायक हुन्छन् हैन, आवश्यक पनि छन् हैन, त्यसको लागि हामी त्यो लेखे। हामी के गर्ने त? अध्ययन संकाय संस्थान र निकायमा निमित्त अध्ययन बिदा हामी दिने। सरी, अध्ययन बिदा के दिन्छ त? यो हाम्रो अध्ययन संस्थान जुन संस्थानमा काम गरेको छ त्यो अध्ययन संस्थान संकाय वा निकायमा लाभदायक हुने खालको हुन्छ नि, त्यस्तोमा हाम्रो अध्ययन बिदा दिने गर्छन्। ल, शिक्षक वा कर्मचारीले सेवा अवधिभरमा एकैपटक पनि हामी अध्ययन बिदा लिन पाइन्छ वा पटक पटक गरी 3 वर्षसम्म, कति वर्षसम्म त? 3 वर्षसम्म अध्ययन बिदा पाउने। एकैपटक 3 वर्ष पनि लिन सकिन्छ अथवा पटक पटक गरी हैन, एक एक वर्ष गरेर 3 पटक लिन सकिन्छ। तर विश्वविद्यालयले आवश्यक ठानेको, तर विश्वविद्यालयले आवश्यक ठानेमा होइन कि हो यो सेवा सम्बन्धी यसको लागि राम्रो हो, आवश्यक ठानेको अवस्थामा अध्ययन बिदाको अवधिमा 2 वर्ष पनि थप गर्न सक्छ। यदि विश्वविद्यालयले आवश्यक ठानेमा कि हो यो अध्ययन बिदा यसको लागि राम्रो हो भने त्यसले आफ्नो तर्फबाट 2 वर्ष थप गर्न सक्नेछन्। ल, अध्ययन बिदा भयो। सरी, अध्ययन बिदा अरू पनि छ। ल, अध्ययन बिदा के भयो? अध्ययन बिदा पाएको देहायका शिक्षक वा कर्मचारीले कम्तीमा देहायको अवधिसम्मको विश्वविद्यालय सेवामा रही काम गर्नुपर्छ। ल, हामी त अध्ययन बिदा लियो, अध्ययन बिदा लिइसकेको शिक्षक वा कर्मचारीले अब जसरी हामी अध्ययन बिदा लिएको हुन्छौँ त्यसै अनुसार नै विश्वविद्यालय सेवामा काम गर्नुपर्छ। जस्तै सो अनुसार निजलाई तोकी बमोजिम कबुलियत गराउनुपर्छ, त्यो कबुलियत गर्नुपर्छ हो कि यति दिन अध्ययन बिदा लिइरहेको छ भने यति दिन सेवा अवधि पुऱ्याउनु पर्यो। जस्तै 1 वर्ष वा भन्दा बढीमा 3 वर्षसम्मको अध्ययन बिदा हामी उपभोग गरेमा शिक्षक कर्मचारीले कम्तीमा 3 वर्ष कार्यरत हुनुपर्छ, 3 वर्ष काम गर्नुपर्छ। बुझ्यो बुझेन? त्यो कबुलियत गराउनुपर्छ भने प्रमाणित गराउनुपर्छ हैन। ल, शर्त गराउनुपर्छ कि तिमी 1 वर्षभन्दा बढी र 3 वर्षसम्म अध्ययन बिदा लियो भने तिमीलाई 3 वर्षसम्म हामीलाई के गर्नुपर्छ त? हामीलाई यो हाम्रो विश्वविद्यालय सेवामा काम गर्नुपर्छन्, विश्वविद्यालय सेवामा रही काम गर्नुपर्छन् भने 3 वर्षभन्दा बढी 5 वर्षसम्मको अध्ययन बिदा उपभोग गरेमा, 3 वर्षभन्दा बढी 5 वर्षसम्मको अध्ययन बिदा हामी उपभोग गऱ्यो भने शिक्षक कर्मचारीले कम्तीमा 5 वर्षसम्मको हामीले विश्वविद्यालय सेवामा रही काम गर्नुपर्छन् हैन। यो हामीले बिदा बापत काम त गर्नै पर्छन्। ल, अध्ययन बिदा स्वीकृत गर्ने अधिकारी शिक्षकको हकमा को हुन्छ? शिक्षा अध्यक्ष हुन्छ। अध्ययन बिदा स्वीकृत को गर्छ भने यदि टिचर छ भने, शिक्षक छ भने त्यो शिक्षा अध्यक्षले स्वीकृत गर्छ भने कर्मचारीको हकमा रजिस्ट्रार हुन्छन् हैन। कर्मचारीहरू छ भने त्यसको अध्ययन बिदा कसले स्वीकृत गर्छ भने रजिस्ट्रारले गर्छ भने शिक्षकहरूतर्फको शिक्षा अध्यक्ष गर्छन्। अब अर्को हेर, सो अध्ययन बिदा। सो अध्ययन बिदा के छ अलि राम्रोसँग हेर्नु त, यो नयाँ थपिएको बिदाहरू हो। ल, सो अध्ययन बिदा के हो कि हाम्रो विश्वविद्यालयको थायी सेवामा भन्यौँ पर्मानेन्ट जागिर भएको सरकारी जागिर थायी सेवामा रहेको वा अध्ययन वा बेतली बिदा उपभोग गरिसकेको, हेर थायी सेवामा रहेकोलाई पनि पाउँछ अथवा अध्ययन वा बेतली बिदा उपभोग गरिसकेको मितिबाट 5 वर्षसम्म लगातार सेवा गरिसकेको हैन। यदि सरकारी जागिर छ हैन, अध्ययन गरिरहेको वा बेतली बिदा हामी उपभोग गरिसकेको छ भने त्यो मितिबाट 5 वर्षसम्म लगातार सेवा गरिसकेको शिक्षकलाई हैन निजको उमेरको कारण अनिवार्य अवकाश पाउने 1 वर्षभन्दा बढी अवधि रहनेछन्। ल, के छ कि निजको उमेरको अनिवार्य अवकाश पाउने 1 वर्षभन्दा बढी अवधिमा रहनेछन्। जस्तै कुनैको उमेर अवकाश हुने अथवा पदबाट हट्नु परेको छ, 1 वर्ष मात्र छ, त्यस्तोलाई अनिवार्य दिनु पर्यो हैन, सो अध्ययन बिदा दिनै पर्यो। ल, विश्वविद्यालयको काममा बाधा नपर्ने भएमा, यदि विश्वविद्यालयको काममा बाधा त्यो हटेपछि काममा बाधा नहुने भएमा अनुसन्धान कार्यमा लाग्न वा आफ्नो योग्यता बढाउन हैन, कसैले आफ्नो योग्यता बढाउन अथवा पाठ्यपुस्तक लेख्न हैन, पाठ्यपुस्तक लेख्न, आफ्नो योग्यता बढाउन, अनुसन्धान कार्यमा लाग्न, अन्य तोकिएको शैक्षिक वा प्राङ्गिक काममा लाग्न 1 वर्षको स्व अध्ययन बिदा दिनेछन्। हेर, यस्तो हाम्रो दिनै पर्ने स्थिति भएकोले हामीलाई 1 वर्षसम्मको स्व अध्ययन बिदा दिनै पर्छ। ल के छ, यस्तो बिदामा बस्दा विश्वविद्यालय अन्य सरकारी अर्ध सरकारी भयो गैर सरकारी क्षेत्रमा तलब अन्य सुविधा पारिश्रमिक लिई नलिई काम गर्न पाउने हैन। यस्तो बिदामा बस्दा हामी पारिश्रमिक लिएर वा नलिई।
ल के छ अर्कोमा हेरौँ त हाम्रो। यस्तो बिदामा बस्दा विश्वविद्यालय अन्य सरकारी अर्ध सरकारी वा गैर सरकारी क्षेत्रमा तलब अन्य सुविधा वा पारिश्रमिक लिई वा नलिई काम गर्न पाउने, लिई वा नलिई काम गर्न पाउँछौ हैन। कुनै जस्तै पारिश्रमिक हामी लिएर वा नलिए पनि काम गर्न हामीलाई पाउने यस्तो बिदामा बस्दा। हेर, सो अध्ययन बिदामा बस्ने शिक्षकले पुरा तलब पाउनेछ। हेर, सो अध्ययन बिदा बसेको शिक्षकले के छ पुरा तलब पाउँछन्। यस्तो बिदा प्रत्येक 5 वर्षमा लगातार सेवा पुरा गरिसकेपछि मात्र प्राप्त हुन्छ। ल आउन सक्छ, सो अध्ययन बिदा कति वर्ष सेवा अवधि पुगेपछि मात्र पाउँछ भने 5 वर्षसम्म सेवा अवधि पुरा गरिसकेपछि मात्र प्राप्त हुने गर्छन्। यस्तो बिदा सञ्चित नहुने। ल यस्तो बिदा हामी सञ्चित हुँदैन र सेवा अवधिभरमा जम्मा 3 पटक हामी पाउँछौँ। ल सो अध्ययन बिदा कति पटक पाउँछन्? 3 पटक मात्र पाउँछन्। तर अध्ययन बिदा हामीले 3 पटक, एक वर्षदेखि 3 वर्षसम्म अथवा 3 वर्षदेखि 5 वर्षसम्म हामी पनि पाउन सक्छौँ हैन। ल तर यो सो अध्ययन बिदा जम्मा हामी 3 पटक पाउँछौँ। ल विश्वविद्यालय सेवा अवधिभरमा सो अध्ययन बिदा लिई एक पटक पनि नबसेको, ल हेर अब कुनै कुनै यस्तो कर्मचारी हुन्छ त्यसको लागि सो अध्ययन बिदा आवश्यक पर्दैन। त्यस्तो बिदा नलिएको हैन शिक्षक अथवा कर्मचारी निवृत्तिवेतन पाउने गरी निवृत्त हुँदा हैन, निवृत्त हुँदा हट्दाखेरि 5 महिनाको खाइपाई आएको तलबको निजलाई दिनेछन्। कति महिनाको त 5 महिनाको खाइपाई जति महिना चलिरहेछ जुन तलबको दरले खाइरहेको छ त्यो तलबको दरले 5 महिना त्यसलाई हामीलाई सेवा विश्वविद्यालयको सेवामा रहँदा 5 महिनाको खाइपाई आएको तलब निजलाई दिनेछन्। यो हाम्रो सो अध्ययन बिदा। सो अध्ययन बिदा स्वीकृत गर्ने अधिकारी को हुन्छ? शिक्षा अध्यक्ष हुन्छ। बिदाहरू त्यो पनि बिदा हाम्रो यो शिक्षाको लागि शिक्षकको हकमा शिक्षा अध्यक्ष गर्थ्यो, त्यसैले सो अध्ययन बिदा पनि शिक्षा अध्यक्ष गर्थ्यो। तर त्यो कर्मचारी भएपछि रजिस्ट्रारले गर्ने गर्थ्यो। त्यस्तै अर्को आयो हाम्रो कुन बिदा त असाधारण बिदा हैन, अध्ययन बिदा, सो अध्ययन बिदा। अब त्यसपछि असाधारण बिदा थायी शिक्षक वा कर्मचारीले हैन, सरकारी जागिर भएको शिक्षक वा कर्मचारीले असाधारण बिदा लिनुपर्ने कारणसहित निवेदन दिनुपर्नेछ। यो असाधारण बिदा लिनको लागि के गर्नु पर्यो त हाम्रो कारणसहित के कारणको लागि लिएको छ त्यो निवेदन दिनुपर्ने हुन्छ र सो कारण मनासिब देखिएमा, सो कारण ठिक्क देखिएमा अथवा आवश्यक देखिएमा त्रिभुवन विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयले एक पटकमा एक वर्षमा नबढाएर र सेवा अवधिभरमा 3 वर्षमा नबढाई असाधारण बिदा दिन सक्नुहुन्छ। ल हेर के भनेछ, असाधारण बिदा हामी एक पटकमा एक वर्षमा मात्र र सेवा अवधिभरमा पुरै भन्दाखेरि हामी जम्मा 3 वर्षमा हामी असाधारण बिदा उपभोग गर्न सक्छौँ, असाधारण बिदा लिन सक्छौँ। ल असाधारण बिदामा बस्ने शिक्षक कर्मचारीले सो अवधिभरमा तलब नपाउने हो। असाधारण बिदामा बस्ने कर्मचारीले के भन्छ तलब नपाउने। 5 वर्ष थायी सेवा अवधि नपुगी कुनै पनि शिक्षक कर्मचारीले असाधारण बिदा नपाउने। हेर सो अध्ययन बिदा पनि असाधारण बिदा पनि 5 वर्ष पुग्दैन तबसम्म हामी लिन मिल्दैन। ल कुनै शिक्षक कर्मचारीले लिएको असाधारण बिदाको अवधि निजको सेवा अवधि गणना नगर्ने। ल यसमा के हुन्छ कि कुनै शिक्षक कर्मचारीले लिएको असाधारण बिदाको अवधि निजको सेवा अवधिमा गणना नगर्ने, त्यो सेवा अवधिमा गणना गरिँदैन। ल असाधारण बिदा कार्यकारी परिषदले स्वीकृति गर्छ। कसले गर्छ? कार्यकारी परिषदले स्वीकृति गर्छ। हाम्रो अध्ययन बिदा शिक्षकको हकमा शिक्षा अध्यक्ष, कर्मचारीको हकमा रजिस्ट्रार थियो। सो अध्ययन बिदा हाम्रो शिक्षा अध्यक्षले गर्ने गर्थ्यो। तर यो असाधारण बिदा कसले गर्छ भने कार्यकारी परिषदले स्वीकृति गर्छन्। त्यसपछि हाम्रो दसौँ भयो विशेष तलबी बिदा। हेर 3 वर्ष थायी सेवा अवधि पुरा गरेको रे, 3 वर्षसम्म थायी सेवा अवधि पुरा गरेको कर्मचारीलाई 1 महिनाको पुरा तलब दिनेछन्। 3 वर्षसम्म तिमी काम गर्दैछौ, 3 वर्षसम्म लगातार तिमी थायी सरकारी जागिर गरिरहेको छौ भने त्यो 3 वर्ष पुरा भइसकेपछि कर्मचारीलाई के हुन्छ 1 महिनाको पुरा तलब, 1 महिना हामी जुन खाइपाई आएको हुन्छ, जुन हामीलाई चलिरहेको हुन्छन्, जुन हामीले तलब, त्यो तलब दिनेछन्। ल यस्तो बिदा जतिसुकै समयमा पनि जम्मा हुन सक्ने, तर यो बिदा एक पटकमा 30 दिनभन्दा कम र 1 वर्षभन्दा बढी नदिने। के भनेछ यसमा? ल यो बिदा जतिसुकै समय पनि जम्मा हुन सक्ने हैन। तर यो बिदा के हुन्छ, एक पटकमा 30 दिनभन्दा कम, हामी 30 दिनभन्दा कम नदिने हैन, एक कम्तीमा एक महिनासम्म दिन्छ। ल अनि बढीमा भर्दाखेरि वर्षमा हेर्दाखेरि सब ल कम्तीमा एक महिना, बढीमा हेर्दाखेरि हाम्रो एक वर्ष मात्र दिन्छ, सेवा अवधिभरमा एक वर्षभन्दा बढी नदिने हैन, नदिने। यो बिदा स्व अध्ययन बिदा नपाउने कर्मचारीले मात्र पाउँछ। अर्को कुरा हेर्ने, यदि स्व अध्ययन बिदा लिइसकेछ भने यो हाम्रो विशेष तलबी बिदा त्यसलाई पाउँदैन हैन, स्व अध्ययन बिदा नपाउने कर्मचारीले मात्र पाउने गर्छ। ल अर्को के छ, विशेष तलबी बिदा उपभोग गर्न नपाएका हैन, जुन विशेष तलबी बिदा यदि उपभोग गर्न पाएन त्यस्तो कर्मचारीलाई विश्वविद्यालय सेवाबाट निवृत्ति भरण पाउने गर्छौँ नि। त्यतिखेर निवृत्त हुँदा निज कर्मचारीले सो बिदा उपभोग नगरे बापत निजको विश्वविद्यालय सेवाको आनुपातिक हिसाबमा हैन, जुन आइरहेको हुन्छ हिसाब, जुन तलब खाइरहेको हुन्छ त्यसमा बढीमा 5 महिनाको खाइपाई आएको तलबको दरले दिनेछन्। कति महिनाको? 5 महिनाको। हाम्रो यो स्व अध्ययन बिदामा पनि त्यही पऱ्यो, 5 महिनाको। यदि स्व अध्ययन बिदा लिएन भने 5 महिना पाउँछ, यदि खाइपाई यदि विशेष तलब बिदा लिएन पनि भने त्यो 5 महिना पाउँछ। ल यो विशेष तलब बिदा हाम्रो बिदा समाप्त भयो। त्यस्तै अब अर्को टपिक के लिएर आएको छु, अर्को हाम्रो यही हाम्रो जुन हामी पढ्यौँ हैन, शिक्षक कर्मचारी विश्वविद्यालय शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 मा, त्यही नियम 2050 मा अर्को के गरेको छ, कर्मचारीले पालन गर्नुपर्ने आचरण र अनुशासन सम्बन्धी पनि व्यवस्था गरिएको छ हैन। कर्मचारीले कस्तो आचरण पालन गर्नुपर्छन्, कस्तो अनुशासनमा बस्नुपर्छन् भने आचरण र अनुशासन सम्बन्धी व्यवस्था गरिएको छन्। ल त्यो हामी आचरण र अनुशासन हेरौँ। ल हेरौँ साथी, कर्मचारीले पालन गर्नुपर्ने आचरण तथा अनुशासनहरू। ल यो हेर्नुभन्दा पहिला मैले एउटा सानो फर्मुला बनाएको छु, सानो त नभनौँ तर ठुलो नै भइसकेको छ। ल त्यो फर्मुलाले सम्झेपछि छिटो याद हुन सक्छ। ल के हो सूत्र हेरौँ त। गोप्य समयमा आफै राजनीतिक वा अन्य छात्रवृत्ति स्वीकृति गर्ने। गोप्य समय भनेको चुप्प लागेर हैन, कसैले नथाहा पाउने गरी हामी के गर्ने, राजनैतिकमा लाग्ने अनि छात्रवृत्ति स्वीकृति गर्ने हैन। गोप्य समयमा आफैले राजनैतिक वा अन्य छात्रवृत्ति स्वीकृति गर्ने हैन, राजनीतिक भइहाल्ने अथवा अन्य छात्रवृत्ति स्वीकृति गर्ने गोप्य समयमा। अर्को भयो आफ्नो विश्वविद्यालयलाई, हाम्रो विश्वविद्यालय छ त्यसलाई हानि हुनु भएन, भ्रष्टाचार गर्नु परेन, त्यही हानि भ्रष्टाचार नगरी कानुनको आदर, नैतिकता, राजनैतिक गरी अपराधलाई तोक्ने। ल भ्रष्टाचार नगरी कानुनको आदर गरेर हैन, त्यो नैतिकता मानेर राजनैतिक हेरेर अनि को कुन अपराध हो भने त्यो तोक्ने, जस्तै हाम्रो अहिले नेपालमा पनि भइरहेको थियो यो घटनाहरूलाई। त्यसैले यो आधारमा मैले एउटा सूत्र बनाएँ। के हो, गोप्य समयमा आफै राजनैतिक वा अन्य छात्रवृत्ति स्वीकृत गर्ने रे हैन। जस्तै नेताहरू पहिला के थियो त, आफै सबै कुरा गर्ने, छात्रवृत्ति आएपछि आफै लिइहाल्ने, राजनैतिक आफै चलाउने हैन, गोप्य समयमा आफै एक सिट खाली गर्दा अर्कोजना आएर बस्ने। ल त्यही हो। अनि अर्को के छ कि आफ्नो विश्वविद्यालय हानि भ्रष्टाचार नगरे, कानुनको आदर, नैतिकता, राजनैतिक गरे हैन, आदर गर्नु, नैतिकता गरेर राजनैतिक गरेर हामी अपराधलाई तोक्ने, अपराधलाई तोक्ने भन अथवा रोक्ने भन। ल हेर त के छ, जस्तै कि गोप्य समयमा, यो गोप्य भनेको हाम्रो गोप्यता भङ्ग गर्न नहुने हैन, गोप्य भनेको गोप्यता भङ्ग गर्न नहुने, यो कर्मचारीको के हो चाहिँ आचरण हो, कर्मचारीले गोप्यता भङ्ग गर्न नहुने। अर्को गोप्य समयमा, समय भनेको रे समय पालना र नियमितता हुनु पर्यो, कर्मचारीमा के हुनु पर्यो, समय पालना र नियमितता हुनु पर्यो, गोप्यता भङ्ग गर्न नहुने। अर्को भयो हाम्रो के चाहिँ आफै निर्णय लिन नहुने, कुनै पनि कार्य गर्दा आफै निर्णय लिन नहुने, यो कर्मचारीको आचरण हो। ल अर्को राजनैतिक हैन, आफै राजनैतिक निर्वाचनमा उम्मेदवार बन्न नहुने, जुन कर्मचारी हाम्रो भइसकेको छ त्यसले राजनैतिक निर्वाचनमा उम्मेदवार बन्न नहुने, त्यो आचरण हो। अर्को भयो के हो रे, अन्य भनेको अन्य स्थानमा काम गर्न नहुने। जब हामी विश्वविद्यालय सेवाको पदाधिकारी भइसकेपछि, कर्मचारी भइसकेपछि अन्य स्थानमा काम गर्न नहुने। ल त्यस्तै अर्को भयो हाम्रो के त अन्य छात्रवृत्ति, त के छ छात्रवृत्ति स्वीकार गर्न नहुने हैन, छात्रवृत्ति भयो। अर्को स्वीकृति, त्यस्तै स्वीकृति लिनु पर्यो, केही काम गर्दाखेरि आफूभन्दा माथिको पदाधिकारीसँग स्वीकृति लिनु पर्यो। और आफ्नो सेवा र पद अनुसारको आचरण पालन गर्नुपर्ने, आफ्नो सेवा र पद अनुसार, आफ्नो सेवा र पद अनुसार जुन आचरण छ त्यो आचरणको पालन गर्नुपर्ने। अर्को के छ हाम्रो आचरण पालन गर्ने हैन, आफ्नो त्यसै विश्वविद्यालयलाई सहयोग गर्नु पर्यो हैन। हानि नोक्सानी गर्नु नहुने, भ्रष्टाचार गर्न नहुने हैन। नैतिकता, विश्वविद्यालयसँग सम्बन्धित ऐन कानुनको पालन गर्नुपर्ने हैन। अर्को भयो आदर्श भने उचित आदर व्यवहार देखाउनु पर्ने, नैतिकता भनेको व्यावसायिक नैतिकता कायम राख्नुपर्ने हैन। राजनैतिकको अवाञ्छनीय प्रभाव पार्न नहुने हैन। अपराधलाई प्रश्रय दिन नहुने हैन, सरी अपराधलाई प्रश्रय दिन नहुने। अर्को तोक्ने भनेको तोकियो काम पुरा गर्नुपर्ने। ल एकचोटि ल सूत्र हेरौँ, ल हेर्दै जाऊँ ल छिटो छिटो। ल गोप्य भनेको गोप्यता भङ्ग गर्न नहुने, समय पालना र नियमितता हुनु पर्यो। आफै भनेको आफै निर्णय लिन नहुने, राजनैतिक निर्वाचन उम्मेदवार बन्न नहुने, अन्य भनेको अन्य स्थानमा काम गर्न नहुने, छात्रवृत्ति भनेको छात्रवृत्ति स्वीकार गर्न नहुने, स्वीकृति भनेको आफैले स्वीकृति लिन नहुने, आफ्नो भनेको आफ्नो सेवा र पदअनुसार आचरण पालन गर्नुपर्ने हैन। विश्वविद्यालयलाई सहयोग गर्नुपर्ने, हानि भनेको हानि नोक्सानी गर्न नहुने, भ्रष्टाचार गर्न नहुने हैन। त्यसै कानुन विश्वविद्यालयसँग सम्बन्धित ऐन कानुन के गर्नुपर्ने, पालन गर्नुपर्ने। आदर भनेको उचित आदर र व्यवहार देखाउनु पर्ने, नैतिकता भनेको व्यावसायिक नैतिकता कायम राख्नुपर्ने हैन। राजनैतिक भनेको राजनैतिक अवाञ्छनीय प्रभाव पार्न नहुने हैन। अपराधलाई प्रश्रय दिन नहुने, तोकिएको काम पुरा गर्नुपर्ने। ल यही फर्मुलामा हाम्रो सबै यो छ, 17वटा कर्मचारीले पालन गर्नुपर्ने आचरण र अनुशासनहरू रहेको छन्। यो धेरै इम्पोर्टेन्ट छन्। ल हेर त एकचोटि, गोप्य समयमा आफै राजनैतिक वा अन्य छात्रवृत्ति स्वीकृत गर्ने रे। नेताहरूले के गर्छ त गोप्य समयमा आफै राजनीति गर्छन् र छात्रवृत्तिहरू स्वीकृत गर्छन् हैन। ल कस कसलाई दिने हैन, कता पठाउने त्यो आफै स्वीकृत गरिहाल्छन्। आफ्नो विश्वविद्यालयले के गर्नु पर्यो, हामीले हानि नोक्सानी भ्रष्टाचार गर्नु नगर्ने र कानुनको आदर गर्ने हैन। जुन विश्वविद्यालयले कानुन बनाएको छ त्यो आदर गर्ने, नैतिकता गर्ने र राजनैतिक गरी हैन अपराधलाई तोक्ने, कुन कुन अपराध गरेछ, को को अपराध गरेछ त्यो तोक्ने, यो सूत्र हो। ल यो अब हामी आउँ, यो आचरण गर्नुपर्ने। आज अब कहीँ 5 मार्कमा आयो भने यति लेख्दा हुन्छ, तर यही आचरणलाई 10 मार्कमा सोध्यो भने यसको विस्तृतमा लेख्नुपर्छन्, सबैको दुई दुईवटा तिन तिनवटा बुन्दाहरूमा लेख्नुपर्छन्। ल अनि अब अलिअलि लेख्नु पऱ्यो भने त्यसकै लागि यो कर्मचारी पालन गर्नुपर्ने आचरण अनुशासन सम्बन्धी व्यवस्था यदि 10 मार्कमा सोधियो भने यसरी। ल पहिलो थियो हाम्रो समय पालना र नियमितता। ल के छ कि शिक्षक तथा कर्मचारीले विश्वविद्यालयको सङ्गठन वा निकायले तोकिदिएको समयमा नियमित रूपमा आफू कार्यरत रहेको विश्वविद्यालयको सङ्गठन वा निकायमा हाजिर हुनुपर्ने र बिदाको स्वीकृति नलिई कामबाट अनुपस्थिति हुन नहुने। ल धेरै राम्रो कुरा भनेछ। हाम्रो यही समय पालना भनेको विश्वविद्यालयले तोकिदिएको हैन समयमा विश्वविद्यालयको सङ्गठन वा निकायमा पुगिहाल्नु पर्यो भनेको सरी त्यहाँ हाजिर हुनु पर्यो हैन, समयमा हाजिर हुनु पर्यो। र अर्को के छ, बिदाको स्वीकृति नलिई, अब बिदा नलिई कामबाट अनुपस्थिति अथवा अब्सेन्ट हुनु परेन। के भने समय पालना भनेको समयमा उपस्थिति हुनु पर्यो। विश्वविद्यालयको सङ्गठन वा निकायले तोकिएको समयमा नियमित रूपमा आफू कार्यरत रहेको विश्वविद्यालयको सङ्गठन निकायमा हाजिर हुनुपर्ने। ल अर्को भयो त्यस्तै गोप्यता भङ्ग गर्न नहुने। यसले के भनेको छ कि शिक्षक वा कर्मचारीले अख्तियारवालाको पूर्व स्वीकृति बेगर हो, अख्तियार दुरुपयोग त्यो अख्तियारवाला हुन्छ नि अनुसन्धान हेर्ने, ल त्यसको स्वीकृति बेगर, त्योसँग स्वीकृति नलिकन आफूले विश्वविद्यालयमा कर्तव्य पालन गर्दा प्राप्त गरेको अथवा आफूले लेखेको अथवा सङ्कलन गरेको कुनै कागजपत्र अथवा वृत्तान्तलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपबाट अरू अनधिकृत पदाधिकारी, शिक्षक तथा कर्मचारीलाई अथवा विश्वविद्यालय बाहिर रहेका व्यक्तिहरूलाई दिन वा सञ्चारको कुनै माध्यमद्वारा सूचित गर्न नहुने। हेर यो कर्मचारीले हैन, कर्मचारीको महत्त्वपूर्ण गुण के हो, आचरण के हो कि गोप्यता भङ्ग गर्न नहुने। यसले के भने हो कि अख्तियारवालाको अख्तियार दुरुपयोग हुन्छ, त्यसको हामी पूर्व स्वीकृति नलिकन हैन हाम्रो विश्वविद्यालयमा भइरहेको कुनै काम कर्तव्य हैन, हामी कुनै त्यो नयाँ किसिमको अथवा कुनै गोप्य कुराहरू लेखेको हुन्छौँ अथवा सङ्कलन गरेको हुन्छौँ अथवा कुनै कागजपत्र अथवा प्राप्त गरेको हुन्छौँ हैन, प्रत्यक्ष अप्रत्यक्ष रूपबाट हामी प्राप्त गरेको हुन्छौँ कुनै माथिको पदाधिकारीहरूबाट। अनि त्यस्तो शिक्षक कर्मचारीले हैन आफ्नै भित्रैको कुनै कर्मचारी होस् अथवा बाहिरको कुनै व्यक्ति होस् अथवा कुनै सञ्चारको माध्यमबाट त्यसलाई सूचित गर्न अथवा प्रकाशन गर्न नहुने हैन, कसको पर्मिसन बिना त अख्तियारवालाको पर्मिसन बिना। ल अर्को भयो राजनैतिक निर्वाचनमा उम्मेदवार बन्न नहुने। अब हामी जुन विश्वविद्यालयको पदाधिकारी भइसकेपछि, हामी विश्वविद्यालयमा सेवा गर्न थालेपछि यसको अर्को के भयो हाम्रो महत्त्वपूर्ण आचरण के हो? राजनैतिक निर्वाचनमा उम्मेदवार बन्न नहुने, नेताहरूमा पार्टीहरूमा भाग लिन नहुने, हैन। शिक्षक वा कर्मचारीले कुनै पनि राजनैतिक दलको सदस्य लिई वा नलिई राजनैतिक निर्वाचनमा उम्मेदवार बन्न नहुने। त्रिभुवन विश्वविद्यालयको उपप्रशासक वा सो सरह वा सोभन्दा माथिको कर्मचारीले त्रिभुवन विश्वविद्यालय कर्मचारी सङ्घ र त्रिभुवन विश्वविद्यालय अन्तर्गतका अन्य पेसागत सङ्घ सङ्गठनको सदस्यता लिन र निर्वाचनमा भाग लिन नपाउने। जुन पनि कर्मचारी होस्, यदि त्यो पेसामा छिरिसकेपछि हाम्रो अन्य पेसामा छिर्न नमिल्ने। जस्तै यहाँ हाम्रो त्रिभुवन विश्वविद्यालयको हो, हैन, त्यसमा हामी शिक्षक कर्मचारीको रूपमा हामी सदस्य त्यो पदमा लिइसकेका छौँ भने, हैन, हामी कुनै पनि सङ्घ संस्थाको, हैन, निर्वाचनमा भाग लिन नहुने। ल, आफै निर्णय लिन नहुने। के भनेछ? अख्तियार पाएको कुनै पदाधिकारी, हैन, अख्तियार पाएको कुनै पदाधिकारी भयो, कुनै हाम्रोभन्दा माथिको पदको पदाधिकारी भयो, अधिकृतहरू भयो, शिक्षक भयो, कर्मचारी भयो वा विश्वविद्यालय वा विश्वविद्यालयका सेवामा आयोगसँग सम्बन्धित कुनै व्यक्तिले आफ्नो नाता पर्ने शिक्षक कर्मचारी वा व्यक्तिको बारेमा निर्णय लिन नहुने। के छ? आफैले निर्णय लिन नहुने भनेको मानौ हामी कुनै पदमा काम गरिरहेको छौँ भने, हैन, हाम्रो नाता गोता कोही आयो, हैन, र हामीसँग कुनै जानकारी लिन चाहियो, हैन, अथवा सेवा सम्बन्धी सेवा कुनै लिन चाहियो भने अख्तियारवाला पाएको अथवा हामीसँग अनुसन्धान पाएको हुन्छ, हैन, अख्तियार पाएको हुन्छ, त्यस्तो पाएको व्यक्तिहरूले आफ्नो नाता गोताहरूलाई कुनै पनि बारेमा कर्मचारी वा व्यक्तिको बारेमा निर्णय लिन नहुने, हैन, त्यस्तो नातागोताहरूलाई केही जानकारी अथवा छिमेकीहरूलाई अथवा साथीहरूलाई त्यस्तो जानकारी दिन नहुने। अन्य स्थानमा काम गर्न नहुने। के भनेछ? अब हामी त यो अर्को आचरण के हो हाम्रो कर्मचारीको कि हामी जुन स्थानमा काम गरिरहेको छौँ भने अन्य स्थानमा काम गर्न नहुने। शिक्षक वा कर्मचारीलाई त्रिभुवन विश्वविद्यालय सम्बन्धी काम बाहेक, हैन, अब हामी त त्रिभुवन विश्वविद्यालयको कर्मचारी भइसकेपछि त्रिभुवन विश्वविद्यालय सम्बन्धी काम बाहेक कुनै प्रकारको अन्य रोजगारी कार्यकारी परिषदबाट, हैन, तोकिएको पदाधिकारी वा समितिको पूर्व स्वीकृति बेगर गर्न नहुने, हैन। हामी त्रिभुवन विश्वविद्यालयको कर्मचारी भइसकेपछि यो सम्बन्धी काम बाहेक कुनै प्रकारको अन्य रोजगारी, हैन, अब कार्य गर्नु पर्यो भने कार्यकारी परिषदबाट स्वीकृति लिनु पर्यो, हैन, कार्यकारी परिषदबाट तोकिएको, हैन, तोकिएको हुनु पर्यो, हैन, अथवा कुनै पदाधिकारी अथवा समितिको पूर्व स्वीकृति लिएर गर्नु पर्यो। यो स्वीकृति बेगर केही गर्नु नहुने। अर्को भयो छात्रवृत्ति स्वीकार गर्न नहुने। अख्तियारवालाको स्वीकृति बेगर कुनै पनि शिक्षक वा कर्मचारीले कुनै सङ्घ संस्था वा ठाउँबाट प्राप्त छात्रवृत्ति स्वीकार गर्न नहुने। कसको अनुमति बिना त? अख्तियारवालाको अनुमति बिना कुनै पनि शिक्षक कर्मचारीले कुनै संस्था वा ठाउँबाट प्राप्त छात्रवृत्ति स्वीकार गर्न नहुने, हैन। स्वीकृति लिनुपर्ने। के भनेको छ? शिक्षक तथा कर्मचारीले कुनै परामर्श वा अनुसन्धान सम्बन्धी प्रतिष्ठान खोल्न वा सञ्चालन गर्न चाहेमा उपकुलपतिको स्वीकृति लिनुपर्ने, हैन। कुनै हाम्रो स्वीकृति लिनु पर्यो भने कोबाट स्वीकृति लिनुपर्ने? हाम्रो उपकुलपतिबाट स्वीकृति लिनु पर्यो। ल, केही सञ्चालन गर्न, केही खोल्नको लागि उपकुलपतिबाट स्वीकृति लिनुपर्ने। अर्को आफ्नो सेवा र पद अनुसार आचरण गर्नुपर्ने। अब हामी शिक्षक छौँ भने शिक्षकको पद प्रतिष्ठा अनुसार आचरण पालन गर्नु पर्यो। कर्मचारी भने कर्मचारीको के भन्छ त? शिक्षक तथा कर्मचारीले विश्वविद्यालयभित्र वा बाहिरका आफ्नो बौद्धिक वा प्राङ्गिक प्रतिष्ठा कायम रहने गरी, हैन, आफ्नो आचरण तथा नैतिकता शुद्ध, उच्च र पवित्र राख्नुपर्छ। हो, हाम्रो सेवा र पद अनुसार आचरण पालन गर्नुपर्छ भनेको यो हो। ल, विश्वविद्यालयलाई सहयोग गर्नुपर्ने। के भनेको छ? विद्यार्थीहरूलाई शैक्षिक, प्राङ्गिक तथा अनुसन्धान सम्बन्धी सल्लाह दिने रे, हैन। विश्वविद्यालयमा आइपरेका समस्या समाधानमा विश्वविद्यालयलाई सहयोग गर्नुपर्ने, मर्यादित र प्रतिष्ठित राख्नुपर्ने, हैन, सहयोग गर्नुपर्ने सही पदाधिकारी, शिक्षक र कर्मचारीलाई कर्मचारीको कर्तव्य हो। के कर्तव्य हो कि हामी विश्वविद्यालय सम्बन्धी कुनै सल्लाह दिनु पर्यो, हैन, कुनै समस्या समाधान गर्नु पर्यो भने, हामी कुनै मर्यादित प्रतिष्ठित राख्नु पर्यो भने हामीले त्यो कर्तव्य पालन गर्नुपर्छ। ल, हानि नोक्सानी गर्न नहुने। के भनेको छ? शिक्षक कर्मचारीले विश्वविद्यालयको कुनै सम्पत्ति हानि नोक्सानी गर्न नहुने, यो अर्को आचरण भयो। त्यस्तै अर्को आचरण हेर्दाखेरि भ्रष्टाचार गर्न नहुने हो सबभन्दा ठुलो कुरा। शिक्षक तथा कर्मचारीले अनुचित कार्य गर्न, भ्रष्टाचार गर्नु, गराउनु नहुने, गर्नु पनि नहुने, गराउनु पनि नहुने। र विश्वविद्यालयसँग सम्बन्धित ऐन कानुनको पालन गर्नुपर्ने, हैन। हामी शिक्षक तथा कर्मचारी भइसकेपछि विश्वविद्यालयसँग सम्बन्धित ऐन कानुनको नियमहरू पालन गर्नुपर्छ। ल, उचित आदर व्यवहार देखाउनु पर्ने। हामी कुनै पदाधिकारी भयो, शिक्षक भयो, कर्मचारी भयो, आफूभन्दा माथिको सबै पदाधिकारी, शिक्षक, कर्मचारीप्रति उचित आदर देखाउनु पर्ने र आफूभन्दा मुनिको पदाधिकारी, शिक्षक, कर्मचारीप्रति उचित व्यवहार देखाउनु पर्ने, हैन। माथिलाई आदर गर्नु पर्यो, तललाई राम्रोसँग व्यवहार गर्नु पर्यो। ल, अर्को भयो हाम्रो व्यावसायिक नैतिकता कायम राख्नुपर्ने भने के कुनै पदाधिकारी, शिक्षक, कर्मचारीले व्यावसायिक प्रकृतिको कामकाज गर्दा विश्वविद्यालय प्रचलित नेपाल कानुन मान्यता प्राप्त राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाबाट तोकिएको वा प्रतिपादित व्यावसायिक नैतिकता आचरणसहित पालन गर्नुपर्छन्, हैन। हाम्रो तोकिएको आचरण जस्तो पालन गर्नुपर्छन्। अर्को भयो राजनैतिक वा अवाञ्छनीय प्रभाव पार्न नहुने। के भन्छ कुनै पदाधिकारी भयो, शिक्षक भयो, कर्मचारी भयोले आफ्नो सेवा सम्बन्धी कुरामा मतलब साध्य गर्ने, हैन, मनसायले अन्य पदाधिकारी, शिक्षक, कर्मचारीमाथि प्रभाव पार्न वा प्रभाव पार्ने प्रयत्न गर्न नहुने हो। धाक धम्कीहरू अन्य कर्मचारीहरूलाई नदिने, हैन, आफ्नो काममा मात्र ध्यान दिने। ल, अपराधलाई प्रश्रय दिन नहुने। के भने कुनै अपराधलाई प्रश्रय हुने गरी तालाबन्दी गर्नु, हैन। त्यस्तै हाम्रो शारीरिक भयो अथवा मानसिक भयो कष्ट हुने गरी दबाब दिनु वा शोक गर्ने उद्देश्य अरूलाई उकास्नु समेत नहुने, हैन। यो गर्नु, यस्तो गर्नु हुँदैन। अपराध गर्ने, शारीरिक मानसिक कष्ट दिने गर्ने जस्तो गर्नु हुँदैन। तोकिएको काम पुरा गर्नुपर्ने। के भन्छ शिक्षकहरूले तोकिएको कक्षा लिने, सुपरिवेक्षण गर्ने र अन्य प्राङ्गिक कार्यहरू गर्नुपर्ने छन् र कर्मचारीहरूले कार्य विवरण अनुसारको कार्य गर्नुपर्ने हुन्छन्। ल, तोकिएको काम पुरा गर्नुपर्ने हाम्रो, हैन। जुन हाम्रो शिक्षक भयो, कर्मचारी भयो, जुन हामीले काम तोकिएको छ, जस्तै शिक्षकको तोकिएको के हुन्छ, कक्षा लिने रे, सुपरिवेक्षण गर्ने हुन्छन्, अन्य प्राङ्गिक कार्यहरू गर्नुपर्छन् अनि कर्मचारीहरूले कार्य विवरण अनुसार कार्य गर्नुपर्छन्, हैन। तोकिएको आफ्नो पुरा काम गर्नुपर्छन्। ल, एकचोटि हामी यो अझ हेरिहालौँ के भयो त हाम्रो कर्मचारीले पालन गर्नुपर्ने आचरण र अनुशासन सम्बन्धी यही हाम्रो 17वटा रहेको छन्। ल, 17वटा रहेको छन्। ल, हामी यसबाट अब केही बुझेन भए त्यो कमेन्ट गर्नुहोला, अनि केही मिस्टेक भएको होला त्यसको लागि सरी। ल, अनि मन पर्यो भने भिडियो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। ल, आजको लागि यति नै, अब अर्को भिडियोमा भेटौँला।